जोड नमस्ते सबैजनालाई, welcome and welcome back to my another vlog guys. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र साथै म पनि सन्चै छु गाइस। अनि आज चाहिँ म जाँदैछु तिनसुकिया केही कामले गर्दाखेरि। अनि अहिले चाहिँ म निस्किसकेको छु, यो हो मेरो गाउँ बजार, जाँदैछु अहिले म गाइस, हेर्दै जानुहोस् ल। जान्छु भन्दाखेरि चाहिँ मैले भन्नै बिर्सेछु, तिनसुकियाको बस पक्रिनु पऱ्यो नि त, अनि त्यसको लागि म जाँदैछु बस भएको ठाउँमा गाइस, बस स्टेसन। ल किप वाचिङ। अहिले चाहिँ हामी बसमा चढिसके गाइस। यहाँ हुनुहुन्छ हाम्रो पङ्कज दाई। हेलो भनिदिनु।
Hello.
Welcome to my channel guys. अहिले चाहिँ हामी दुईजना जाँदैछौँ है त। यति धेरै ठुलो काम त होइन, सानसानो कामको लागि प्लस घुम्नुको लागि पनि जाँदैछु, किनकि मलाई उहाँले आज घुमाउनु लाने अरे नि त नि, त्यही भएर हामी जाँदैछु गाइस। स्टे ट्युन है। जाँदैछु है तिनसुकियातिर हामी दुईजना जाँदैछु है डुल्नुलाई गाइस। अब बस ल, तिमीहरू मात्रै बस, अरू बेला मसँग डुल्नु हिँड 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 भन्दा जान्दैन नि। अब बस मजाले, म चाहिँ चल्दिएको लन्डन हो, यहाँनिर पङ्कज पासी चल्दिएको नि, म चल्दिएको ल। ल हेरिराख तिमीहरू म डुलेको, हेर, लाइक गर, कमेन्ट गर ल, बाई बाई। अनि अहिले चाहिँ मैले यो भिडियो किन गरिरहेको छु, किन यसरी देखाइरहेको छु भन्दाखेरि यो चाहिँ हाम्रो यहाँको जानामाना मन्दिर हो, बैरागी थान मन्दिर, त्यसैले हेर्नुहोस् भनेर मैले यो केही दृश्यहरू देखाएको हजुरलाई। अनि त्यसपछि यत्रो ढिलोपछि हामी बल्ल बल्ल यहाँनिर हाम्रो सदिया ब्रिजमा पुगिसकेँ होइन, जाँदैछु मजाले। तर वेदर चाहिँ आज अलिक राम्रो नभएर के मजाले देखेको छैन, नभए वेदर राम्रो घाम लागिरहेको भए कति राम्रो देख्नुहुन्थ्यो यो ठाउँ। यो ब्रिजमा पहिला पहिला यति धेरै मान्छेहरू फोटो खिच्नु लागि आउँथे, हामी पनि गएको थिएँ। अहिले चाहिँ यति धेरै मान्छेहरू हुँदैन, तर डिसेम्बर र जनवरीको महिनामा चाहिँ धेरै मान्छे हुन्छ गाइस। बस्दा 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 वाक्कै सुतेर उठिसकेँ। हेर्नु त अनुहार सुतेर उठेर त्यही पनि अहिलेसम्म पुगेको छैन। हामी 8:15 निस्केको थियौँ नि, अहिले भइसकिसक्यो 10:20 भइसक्यो होला नि, अहिलेसम्म हामी पुगेको छैन। बस्दा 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 चाकको धजिया उडिसक्यो। अब कहिले पुग्छु? अब आधा घन्टा सायद, अझै आधा घन्टा या 40 मिनट्समा चाहिँ हामी सायद पुग्छौँ होला गाइस। गल्छ गल्छ गल्छ, यस्तो बेलगाडी जस्तै जाँदैछौँ हामीहरू। र मलाई त भोक लागिसक्यो, भोक लागेर कस्तो भइसक्यो, बिहान पानी पनि नखाइकन म निस्केको। गाह्रो छ जिन्दगी, हेर्नुहोस् है कस्तो भएर रहेछ। यतातिर चाहिँ वेदर राम्रो, उता त पुरा पानी परिरहेको थियो, यता त यस्तो छ अलिक घाम लाग्नु लाग्नु आँटिरहेको रहेछ, तर लागेको चाहिँ छैन गाइस। अहिले चाहिँ हामीहरू सबैजना तिनसुकिया टाउन पुगिसकिसके, हेर्नुहोस्। पङ्कजमा यता हेर्नु न त, नहेरेको तपाईँले, यहाँ भिडियो गरिदिएको मैले। तिनसुकिया टाउन है यो चाहिँ, हेर्नुहोस् है। यो ठाउँमा चाहिँ एकदमै प्याज लसुन आलु धेरै भेट्ने रहेछ यो ठाउँमा। सबै झोलाको आइटमहरू भेट्न सक्नुहुन्छ यहीँ, हेर्नुहोस्। हामी चाहिँ यस्तै कामले गर्दाखेरि आएको हो। हाम्रो पङ्कज भैया हेर्दै हुनुहुन्छ। यो चाहिँ के अरे शिव मन्दिर रोड, यहाँनिर सबै चिज तपाईँहरूले पाउन सक्नुहुन्छ ल। यहाँ लिँदैछ सामान। यी एकदमै भिड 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 भिड, सास लिनु पाउँदैन। त्यो आलु टमाटर प्याज गनाएर लसुन गनाएर नभन्नु। भोक लाग्यो धेरै गाइस, भोक लागिरहेको छ तर खाने टाइम पाएको छैन। यहाँ सबै थोक भेट्नुहुन्छ। यो भैयालाई देखाउँदै हुनुहुन्छ। यी लोकेटेड छ रानी सती मन्दिरको सामने, हेर्नु सक्नुहुन्छ। यी यहाँनिर चाहिँ एकदमै बच्चाहरूलाई उयो गर्ने सामानहरू यहाँनिर भेट्नुहुन्छ। मयङ्क ट्रेन्डिङ स्टोरमा यी हेर्नुहोस्, राम्रो राम्रो सामानहरू पाउने रहेछ यहाँ अङ्कलको दोकानमा। यी मैले चाहिँ यहाँ यस्तै सामानहरू लिन आएको थिएँ, म यहाँ सामानहरू लिइसकिसकेको यो अङ्कलको दोकानदेखि। यी हेर्नुहोस्, सामानहरू राम्रो राम्रो रहेछ क्या यहाँनिर, त्यही भएर म यहाँनिर आएँ। यो भाइ चाहिँ एकदमै एन्टरटेनमेन्ट रहेछ। म चाचाको रिक्सामा सरर जाँदैछु। हेर्नुहोस् त कति दुःख गर्नुपर्छ एकजना छोरा मान्छेले आफ्नो घर चलाउनु लागि होइन।
त्यो धेरै गाह्रो लाग्यो, यति बुढो हुनुहुन्छ त्यही पनि यति धेरै दुःख कष्ट सङ्घर्ष गरिराख्नु भएको छ, हेर्नुहोस् न। अनि आयो कचराहरू धेरै रहेछ। अनि यहाँ चाहिँ मैले यत्रो सामानहरू बोकिसकेको छु सबै थोक देख्नुहुँदैछ नि यहाँ कार्टुनमा। अनि यहाँ चाचाले बजाउँदै, चाचा आपका घर कहाँ है?
हाँ, घर बिहार पड़ता है बाबू,
घर कहाँ है? बिहार। बिहार कहाँ में?
मधुबनी जिला पड़ता है, नेपाल के तरफ पड़ता है।
आप वहाँ से यहाँ आया है ना?
हाँ,
आपका जगह है हमें?
नहीं अभी डेरा है, डेरा रखा है।
ओ डेरा है ना?
हाँ।
वही तो, क्या करेगा ना चाचा, पेट के लिए तो सब कुछ करना पड़ता है कि नहीं? मांग के नहीं खाने से हो गया, चोरी नहीं करने से हो गया ना, मेहनत करना है, है कि नहीं?
हाँ, मेहनत करेगा तो भगवान आज नहीं कल, कल नहीं परसों सब दुख पार कर देगा।
हाँ, वो जरूर झोली भरेगा, है कि नहीं चाचा?
हमारा लड़का है, कमाने के लिए नहीं चाहता है, इसलिए हमको झेलने पड़ता है।
हाँ वही तो चाचा, इतना बूढ़ा हो गया, क्या करेगा अभी ना, पेट के लिए तो करना पड़ेगा।
70 साल मेरा उम्र जा रहा है।
हाँ, अहिले चाहिँ म यहाँ यत्रो सामानहरू लिएर आएँ, थुप्रै सामान यहाँ दुइटा देखिसक्नु भयो, अझै तल पनि सामानहरू छ। त्यो सबै सामानहरू लिएर म बस स्टेसन जाँदैछु। मैले फर्स्ट सोचेको थिएँ एउटा कार्टुनको 40 रुपिस भनेर सोचेको थिएँ, तर त्यस्तो I am wrong होइन, त्यो होइन रहेछ। मैले 4वटा कार्टुन टोटल राखेँ, प्लस मेरो लगाएर चाहिँ 40 रुपियाँ रहेछ, कति एफोर्डेबल प्राइसमा होइन। अनि त्यही भएर चाचालाई माया पनि लाग्यो, ल हुन्छ चाचा जाउँ भनेर अहिले चाहिँ हामी जाँदैछौँ बस स्टेसनतर्फ। ल गाइस, हेर्नुहोस् न कति मेहनत गर्नुहुँदैछ, 70 इयर्स पुगिसक्नु भयो अरे, त्यही पनि यति सङ्घर्ष अहिलेसम्म होइन, आफ्नो खानु लागि आफ्नो पेटको लागि यति धेरै गरिराख्नु परिरहेको छ। ल अहिले भेटौँ है गाइस। अहिले चाहिँ हामी यहाँ होटेलमा आइसकेको खानासाना खानु लागि होइन। अनि सबै उयो गरिसक्यो हामीले, के भन्छ टिकटहरू सबै गरिसकेको। अब चाहिँ खाना खाने फाइनली गाइस, खाना खाने अब चाहिँ मस्तले मजाले, मलाई मजाले देखिरहेछ, मस्तले मजाले खाने। बिहानदेखि मैले केही नखाएको, अघिदेखि मैले हजुरहरूलाई भनिरहेको थिएँ। अब चाहिँ मजाले खाने, पेट मजाले भराएर। यस्तो भोक लागेको थियो, यस्तो गल्ली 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 गरेर गरेर सब सेम सेम। अनि हामी आउँदाखेरि चाहिँ उहाँदेखि किन ढिलो भयो भन्दाखेरि यहाँनिर माकुम बाइपासमा त्यहाँनिर हाम्रो उयो थियो नि त गाडी, त्यहाँनिर अलिक उयो भएको थियो, त्यही भएर उयो भएको थियो, नुला नुला अपना चिन्ता नगएको। अनि त्यही भएर हाम्रो त्यहाँनिर अलिक आउनु लागि ढिलो भयो गाडी, त्यहाँनिर मतलब रोड बन्द रहेछ नि त, त्यही भएर ढिलो भयो। अहिले चाहिँ हामी खाना खाने हो मजाले। यो यति होटल नाम के हो है? होटलका नाम
निर्जुली होटल।
हाँ, निर्जुली होटेलमा आउनु होला सबैजना, अनि खानुपर्छ ल।
निर्जुली होटल।
उयो चाहिँ उयो गर्नु त अलिकति, अनि मजाले खाने। ल हेर्नुहोस् यहाँनिर हाम्रो खाना रेडी भइसकेको छ यहाँनिर। अब चाहिँ हामी खानुपर्छ ल मजाले खाने। ल म स्वाद लिँदै मजा। अहिले चाहिँ हाम्रो सपिङ सबै खतम भइसकिसक्यो। मामसाम खाएर टन्न भएर मजाले बसिरहेको छु नि, मजा लाग्यो दामी।
मजा लाग्यो।
तर घुम्नु चाहिँ पाएन नि, घुम्नु पाएन किन भन्दाखेरि यति धेरै सामान यताउता, फर्स्ट टाइम हो नि त मेरो। अनि उहाँको सामान पनि धेरैहरू लिनुपर्ने थियो, त्यही भएर अलिक ढिलो भयो। अब चाहिँ हामी गाडीमा बसिसकेको छु, अब 3 बजी निस्किन्छ अनि जाने होला। भेट्दै गरौँ ल, बोल्दै गरौँ है। बस गइसकिसक्यो, गइरहेको छु। चाहिँ हामी बसमा चढिसकेर मैले अघि नै भनिसकेको थिएँ, अहिले चाहिँ हामी जाँदैछु घरतर्फ। पुरा बसमा चढ्नु चाहिँ राम्रो लाग्छ कि, तर बोमिट आउँछ भनेर एकदमै नराम्रो लागेर आउँछ, बोमिट आउँछ नि त मलाई, त्यही भएर। बिहान क्या भएर गएको थिएँ, अहिले के भएर आउँदैछु। घर से निकलते ही कुछ दूर चलते ही, यस्तो भयो हालत
अनफ्रेस भयो भने।
एकदमै अनफ्रेस। खाएर त झप झप निन्द्रा लागिरहेको छ। एकछिन सुत्छु ल गाइस म। ल घर आइपुगिसकिसकेँ। नुनु यहाँ आइज, यहाँ आइज। हाम्रो नुनुको हालत हेर्नु न, यहाँ जुङ्गा लगाइरहेको छ त गालामा। अहिले चाहिँ म घर आइपुगिसकिसकेँ अनि मैले के के सामान लिएर आएको थिएँ म त्यो देखाउँछु है त ल। अब नुनुले भिडियो गरिदिन्छ नि, नुनु भिडियो गरिदिनु न त ल, हेर्दै जानु होला। यो कटरी पनि लिएर आएको छु मैले त्यो सामानहरू खोल्न लागि। ल गाइस, यति धेरै नभन्नु, मलाई त पुरा त्यो हावाले गर्दा पुरा एलर्जी भयो, यहाँनिर पुरा गुटी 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 निस्किरहेछ अनि एकदमै पुरा थाकेँ म।
तो गाइस च्यानलको लाइक अझै सब्सक्राइब गरिदिनु होला,
नबिर्सिनु होला होइन, मेरो भाइको कुरा चाहिँ सुनिदिनु होला ल।
नबिर्सिनु होला।
अब म यो सामानहरू खोल्छु है त ल। के के लिएर आयो भनेर म देखाउँछु। कस्तो दामी दामी चक्लेटहरू छ यहाँ हेरी, चक्लेटहरू, ग्रास, जेलीहरू के के छ।
त यो मेरो फेभरेट हो गाइस, यो वाला।
ए मजाले चाहिँ देखा न, क्यामेरा चाहिँ मजा गर। यो चाहिँ पब्जी गन पप खतरा छ यसलाई, ठिक। अनि यो वाला यी जेलीवाला हेर दामी छ।
त हामीको दोकान दखी लाइनपट्टि हो,
शान्तिपुर 7 नम्बर विकास नगर।
अरू तपाईँहरू आउनु होला, देखो हामीको दोकान।
मजाले देखा, हेर्न क्यामेरा चाहिँ मजाले गर्दैन। अनि यो चाहिँ ए छोटा निन्जा भन्ने मिठाई दामी छ यो पनि। अनि यो चाहिँ स्नेकर्स, यो पनि दामी छ। अनि यो मैले ब्रसहरू लिएर आएको।
मैले हाई जुममा देखाउँदैछु किनकि राम्रो।
जुम नगर, जुम नगर, जुम गऱ्यो भने भिडियो सबै फाट्छ क्या। अनि यो पनि जेली, स्नेक जेली भन्छ यसलाई चाहिँ।
Only 5 rupees guys.
अनि यो चाहिँ एउटाको 1 रुपियाँ गरेर।
ओ यस्तरी।
यो चाहिँ 5 रुपिस। यो चाहिँ ब्रेक टाइम, यो पनि टेस्टी छ खानु लागि। यो चाहिँ ए चोको बियर, यो राम्रो छ हेर्नु, पुरा बियरको सेपमा छ यो हो, भालुवाला बियरको सेपमा छ, यो पनि राम्रो छ। यो चाहिँ पुष्पराज झुकेगा नहीं साला,
त गाइस यो बच्चामा सबैजनाले यो खाएको थियो होला, जुनियर मेसी अझै रोनाल्डोको यो गाइस।
ए
हेर
च्याम्पियन फुटबल, योपालि इन्डियाले जितेको थियो नि च्याम्पियनसिप। यो पनि जेली 5 रुपियाँ गरेर हेर्नु कस्तो दामी छ। अनि यो चाहिँ जुबी पप रे, राम्रो छ यो पनि।
अरे
अनि अब गर्मीको सिजन आयो, त्यसैले रसना त लिएर आउनु पर्यो यी। अनि यो कर्नवाला, चोको कर्नवाला आइसक्रिम।
के आइसक्रिम क्रिम
अनि यो जेलीवाला हेर्नु कस्तो राम्रो छ, बबल्स बबल्स भएको।
यो हामी
यसमा पाइप पनि छ, पाइप लगाएर खान सक्छ।
अरू गाइस यो तपाईँले बचपनमा खाएको, यसले जुस बनाउनु मजा हुन्छ।
यी जलजिरा, जलजिरा हो यो चाहिँ। यो पनि जेली हो है यी, हेर्नु कति राम्रो छ, ग्लास टाइपको जेली। बच्चाहरूले खानेको बादमा यो खेल्नु पनि सक्छ यो जेली। यो चाहिँ ललिपप वाचवाला है, वाचवाला ललिपप यी। अनि यो हेर्नु 3D वाला ओरियो बिस्कुट यी, देख्नुभयो 3D वाला ओरियो बिस्कुट। अनि यो हेर्नु 3D eyeball, पर रुपिस 10 रुपिस यसको चाहिँ। यो हेर्नु
यो वाला तपाईँ सबैलाई मजा लाग्छ।
टेडी कम राम्रो छ, रुपिस 5 रुपिसमा मात्र। हेर्नु कति टेस्टी छ। अब चाहिँ सक्यो। मैले हेर्नु के के सामान लिएर आएको थिएँ यहाँनिर, यी यत्रो सामान बोकेर आएको मैले होइन। आधी सामान चाहिँ मैले दोकानमा राखिदिइसकेको छु। आज एउटा ठुलो झोलामा लिएर आएको थिएँ, आज आधी सामान चाहिँ दोकानमा छ होइन। अनि यहाँ चाहिँ नि यत्रो सामानहरू लिएर आएको मैले नि त, यत्रो ठुलो कार्टुनमा। अब गएर बोजूलाई दिन्छु होला गाइस। अनि आजको भिडियो हजुरहरूलाई मेरो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सेयर र
अझ सब्सक्राइब गरिदिनु, अझ लाल कलरको बटनलाई 10 बार भन्दा ज्यादा दबाइदिनु है।
वा भेरी गुड मेरो भाइ। यो पनि पछि फ्युचरमा गएर युट्युबर हुने हेर नि त नि, के हुने अरे भन्दै त युट्युबर हुन्छ अरे पछि फ्युचरमा गएर।
युट्युबर
अनि मेरो भाइले जब युट्युब च्यानल खोल्छ त्यति बेला म लिङ्क दिन्छु, अनि त्यति बेला के गर्नुपर्छ, सब्सक्राइब गरिदिनु मेरो भाइको च्यानल।
सब्सक्राइब,
ज्वरो आएको छ कि हुनु तँलाई?
अरू के भन्छ राम्रो राम्रो कमेन्ट गर्नु।
मेरो यो यहाँ हेर्नु कुन कुन चक्लेटहरू चाहियो तपाईँहरूलाई, मेरो दोकानमा आउनु होला। Bye bye guys.